केही ब्याङ्कहरूको अगेन्स्टमा चाहिँ गुनासाहरू धेरै देखिन्छ। उनीहरूले कस्टमर फ्रेन्डली प्रोडक्टहरू जुन छ, कस्टमर फ्रेन्डली सर्भिसेसको चाहिँ गुनासोको चाहिँ मैले चाहिँ राष्ट्र ब्याङ्कलाई के पनि अनुरोध गरेको छु भने कुन कुन ब्याङ्कको अगेन्स्टमा के के गुनासाहरू आयो त्यो गुनासा चाहिँ एनुअल रिपोर्टमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अब आफ्नो एनुअल रिपोर्टमा अथवा वेबसाइटमा चाहिँ कुन कुन ब्याङ्कका कति गुनासा आए, ब्याङ्कको अगेन्स्टमा अथवा ब्याङ्कको फेभरमा कति डिसिजन भयो भन्ने एउटा चाहिँ पब्लिस गर्ने किसिमको सिस्टम भयो भने पनि राम्रो हुन्थ्यो भनेर चाहिँ मैले अनुरोध गरेको छु। अनि अर्को चिज, ब्याङ्कहरूको कमिसन्सहरू आफ्नै आफ्नै छ, इन्ट्रेस्ट रेटहरू आफ्नो आफ्नै छ, हुने नै भयो। तर हेर्न चाहिँ ग्राहकले नजानेर पनि कुन ब्याङ्कमा जाने कुन ब्याङ्कमा नजाने भन्ने किसिमको ग्राहकलाई अप्ठ्यारो भयो हुनाले राष्ट्र ब्याङ्कलाई मैले चाहिँ के विशेष अनुरोध गरेको थिएँ, अहिले हाम्रो कार्यदलबाट पनि उहाँलाई अनुरोध गरेका थियौँ, सबै ब्याङ्कहरूको हेर्न मिल्ने एउटा मेकानिजम डेभलप गरौँ। त्यो राष्ट्र ब्याङ्कमा पनि हुनसक्छ, नेपाल ब्याङ्कर्स एसोसिएसनमा पनि हुनसक्छ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनमा हुनसक्छ, सम्बन्धित ब्याङ्कमा पनि हुनसक्छ। सबै संस्थाहरूको लोनको चाहिँ इन्ट्रेस्ट रेट के छ, डिपोजिटको इन्ट्रेस्ट रेट के छ, साथसाथै यो सर्भिस चार्जेसहरू, चाहे कार्ड इस्यु गर्दाको सर्भिस चार्जेस भयो, रेमिटेन्सको सर्भिस चार्जेस हो, के के छ भन्ने किसिमको त्यहाँ भयो भने ग्राहकहरूको गुनासोहरू चाहिँ न्यूनीकरण गर्न सकिन्थ्यो। र ग्राहकको गुनासो पनि राष्ट्र ब्याङ्कको गुनासो पोर्टल चाहिँ एकदमै इफेक्टिभ देखाएको छु मैले। अहिले हामीले गुनासो गऱ्यौँ भने इमिडिएटली सम्बोधन गर्नुहुन्छ, तर गुनासोमा खासै इस्यु छैन। तर राष्ट्र ब्याङ्कका पोलिसीहरू हेऱ्यौँ भने जस्तै वर्किङ क्यापिटलको कुरा गरौँ, केही ब्याङ्कहरूले वर्किङ क्यापिटल लोनको मिसयुज गरेका थिए, राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्न जरुरी थियो, तर वान साइज फिट्स अल भन्ने किसिमको नियम भयो।